नमस्कार, फेरि पनि आएको छु म है। सरकारको आलोचना गर्नलाई खासै राजनीतिज्ञ व्यक्ति पनि होइन, जान्ने व्यक्ति मान्छे पनि होइन, तर पनि नजान्दा नजान्दै अनि केही केही कुराहरू भन्नुपर्ने बाध्यता हुन्छ होइन। सुरुमा त यो नेकपा एमाले भन्ने जुन पार्टी छ नि, यो नेकपा एमाले भन्ने पार्टीको नाम लिँदाखेरि फेरि म कोहीले भन्लान् काङ्ग्रेस हो, कोहीले भन्लान् राप्रपा हो, त्यस्तो होइन। म एउटा स्वतन्त्र नागरिक हो। स्वतन्त्र नागरिकले जुन पार्टीले जे गर्दा पनि बोल्न पाउने उसको अधिकार हो। यो नागरिक, प्रत्येक नागरिकको नागरिक अधिकार नै हो। एमालेको जुन जबज भन्ने शब्द छ नि, यो नै अब जुन बेला मदन भण्डारीले जबज शब्द निकालेको थियो त्यो बेला कार्यान्वयन भएको थियो होला। त्यसपछि जब मदन भण्डारी त्रिशुलीमा मारिए अथवा मरे, त्यसपछि त्यो शब्द त्रिशुलीको पानीसँगै पखालिएर गइसक्यो। अहिलेको यो कम्युनिस्टहरूमा जब जनताको बहुदलीय जनवाद भन्ने शब्द नै यो एकदम जिरो छ। यहाँ अहिले चाहिँ नेकपा एमाले राख्नुपर्ने भनेको शब्द चाहिँ आफन्तवाद, नातावाद र कृपावाद हो। यो शब्द चाहिँ राख्दाखेरि एकदम बेटर होला जस्तो लाग्यो, किनभने त्यो पहिलेको त्यो एकदमै पवित्र जबज शब्दलाई अहिलेका यी तुच्छ राजनीतिज्ञहरूको मुखबाट भन्न चाहिँ सुहाउँदैन। त्यो पवित्र थियो पहिले, त्यो शब्द अहिले अपवित्र भएको छ। त्यही भएर त्यो शब्द नउच्चारण नगर्दा नै ठिक होला। त्यसपछि भनेको छ नि, त्यतिखेर नै भनेको थियो नि, एउटा राजा रहनु र नरहनुमा कुनै फरक छैन। राजा रहे पनि हुन्छ, नरहे पनि हुन्छ, तर त्यो राजाको ठाउँमा एउटा राजा हटाएर त्यो राजाको ठाउँमा हजारौँ राजाहरू जन्मिन्छन् भने राजा रहनु नरहनु, हटाउनु नहटाउनुको कुनै अर्थ हुँदैन। त्यस्तै भयो अहिले नेपालमा। राजाले धेरै खायो भनेर हटाएका होइन नेपालका राजनीतिक दलका नेताहरूले, आफू राजा हुन पाएनन् भनेर हटाएका रहेछन् राजालाई। त्यो त प्रत्यक्ष देखियो नि। पहिले त त्यसरी खान पाएको थिएनन्, त्यसरी भ्रष्टाचार गर्न पाएको थिएनन्, त्यही भएर नै हटाएको रहेछ के। अनि अर्को कुरा, पर्यटक मन्त्री योगेश भट्टराईज्यू, के हो तपाईँको पारा? तपाईँले त विदेशमा रहेका नेपाली जनताहरूलाई जुन अप्ठ्यारो गाह्रो साह्रोमा परेका छन् तिनीहरूलाई उद्धार गर्न सक्नु भएन। तर विभिन्न देशले त के भनेको छ भने, म आफै PCR गराएर आफ्नै भाडामा प्लेन चार्टर्ड गराएर तिमीहरूको नागरिकलाई म फिर्ता गराइदिन्छु जुन यहाँ समस्यामा परेका छन्। हो, यहाँ पनि विभिन्न कम्पनीमा काम नपाएर बसेपछि काम कम्पनी नै ठप्प भएर बसेको छ। अनि त्यो कम्पनीले काम गर्ने मान्छेहरूलाई कसरी पैसा दियोस्, कसरी खान बस्न दियोस्? समस्या भने एउटा नेपालमा मात्र होइन, हरेक देशमा छ। त्यति भन्दाखेरि तपाईँले कमिसनको खेल, कमिसन खानकै लागि त्यो प्रस्तावलाई अस्वीकार गर्नुभएको हो त। तपाईँ पनि पहिले त मन्त्री पद नपाउँदाखेरि त एकदमै ठुला कुरा गर्नुहुन्थ्यो, एकदमै ठुल्ठुला भाषणहरू दिनुहुन्थ्यो। आखिर के रहेछ? त्यो कुर्सीमा पुगेपछि, कुर्सीको तातो लागेपछि त तपाईँलाई नि त्यही हावाले छुँदो रहेछ होइन त। त्यसपछि कृषि मन्त्री घनश्याम भूषाल, तपाईँ त एकदम कट्टर नेता, एकदम खरो नेता भनेर चिनिनु भएको होइन। ठिक छ, अहिले दुईटा कम्पनीका मालिकहरूलाई कारबाही गर्ने तयारी अथवा कारबाही गर्नुभएको रहेछ। देखाउटी हो कि त्यो चाहिँ वास्तवमै गर्नुभएको हो त्यो थाहा नभए पनि, जे होस् देखाउटी नै भए पनि तपाईँले त्यति चाहिँ आँट गर्नुभएछ। तर जुन हरेक प्रत्येक वर्ष समस्या आउने किसानलाई भनेको मलको हो, भनेको बेलामा मल पाउन सकेन भनेपछि अन्नबाली कसरी हुर्किन्छ? तपाईँलाई त यो कुरा पहिल्यैदेखि थाहा थियो नि त। अनि यो वर्ष पनि किसानको आवश्यक अनुसार तपाईँले पहिले नै कार्ययोजना बनाएर पहिले नै कसरी मल ल्याउन सकिन्छ भनेर कृषि विज्ञहरूसित बुझेर मल ल्याउने व्यवस्था चाहिँ किन गर्न सक्नु भएन? तपाईँ पनि बाहिर हुँदाखेरि त्यही भाग पाइएन भनेर उफ्रिने रहेछ, मुखमा माड लगाइदिएपछि त बन्द हो बोली, त्यसपछि बोली फुटेन होइन त। अर्को चाहिँ खानेपानी मन्त्री बिना मगर, मेलम्ची त म त कहिले ल्याइसक्छु भन्थे त तिमीले, खोइ ल्याएको अहिलेसम्म? जे होस् मेलम्चीको पानी जनताहरूको घरको धारामा नआए पनि तिम्रो ससुराको घरको धारामा चाहिँ पानी आइराखोस्, यही नै तिमीलाई शुभकामना छ। अनि अर्को हाम्रो कमरेड दय भूतपूर्व प्रधानमन्त्री, सम्बोधन त तपाईँ भनेर गर्नुपर्ने हो, तर बानी व्यवहार हेर्दाखेरि त के भन्नुपर्छ भन्ने अब तपाईँहरू आफै विचार गर्नुहोला। तपाईँलाई 72 करोडको सर्प पाल्नुपर्ने होइन, किन चुनावको बेलामा विपक्षी पार्टीहरूलाई चाहिँ के त्यही सर्पले टोकाएर मार्नलाई हो? तपाईँले महावीर पुनको आविष्कारक केन्द्रलाई चाहिँ ब्याजमा पैसा दिनुभन्दा नि नेपाल सरकारले दिन नसक्ने, अनि तपाईँले चाहिँ सर्प पाल्नलाई 72 करोड चाहिने। लाज छ कि छैन तपाईँको? नाक छ कि छैन? खनाल बाहुनको त नाक त लामै हुनुपर्ने हो त, कि त्यो नाकभित्र सबै सेफ्टी ट्याङ्कीभित्रको गएर त्यो अरू केही थाहा नै नपाउने भइसक्यो। रत्न पार्कमा कति कामदार कति श्रमिकहरूलाई खाना खुवाइरहेछ सामाजिक संस्थाहरूले, तिनीहरूको पैसा चाहिँ कहाँबाट आइरहेछ? तपाईँ एकजना व्यक्तिलाई 72 करोड चाहिने पैसा अहिले लकडाउनले काम गर्न नपाएका ज्यामी काम गरेर खाने मान्छेहरूलाई एउटा संस्था खोलेर त्यो संस्था मार्फत ती भोका निमुखा गरिब बिहान काम गरेर बेलुका खाने जनताहरूलाई घाँसको मात्रै व्यवस्था गरिदियो भने तपाईँ अर्को चुनावमा भोट माग्न जानु पर्दैन तपाईँको गाउँमा। कुरा बुझ्नुभयो नि? तपाईँले त्यो 72 करोड सर्प पाल्छु भनेर निकासी गर्नुभन्दा पनि 72 करोड चाहिँ म जुन असहाय गरिब दुखी निमुखा जुन बिहान बेलुका काम गरेर आफ्नो गुजारा चलाइरहेका छन् त्यस्ता व्यक्तिहरूलाई खानाको मात्रै व्यवस्था गरिदिएको भए तपाईँले अर्को चुनावमा जुनसुकै नेपालको जुनसुकै क्षेत्रबाट टिकट लिएर उठे पुग्थ्यो। तर अहिले तपाईँले सर्प पाल्न थाल्नुभयो होइन? बरु सर्पको ठाउँमा भ्यागुता पाल्नुहोस्, त्यही भ्यागुता भयो नि लास्टमा जनताहरूले किनेर खान्छन्, त्यसैमा त तपाईँले दिँदैन होला। त्यही भएर भनेको अब नेपाली जनताहरू चाहिँ आफैमा सचेत हुनुपर्नेछ। अर्को कुरा व्यवसायीहरूले फेरि म दोहोऱ्याउँछु, अस्ति पनि भनेको थिएँ, कर तिरेनन्, कर तिरेनन्, कर तिरेनन्। कर कसरी तिर्ने हो क्या सरकार, कसरी तिर्ने हो? लकडाउन लागिरहेछ, काम भएको छैन, पसलहरू खुल्या छैनन्, यातायात व्यवसायीले आफूले गाडी लोनमा लिइरहेछ, ब्याङ्कको किस्ता कसरी तिर्ने हो? गाडी नचलेको कति भयो? त्यसपछि त्यसै थन्काउँदाखेरि त्यो बिग्रिन्छ होला नि त, त्यसको पाट पूर्जा पनि नचलायो भने। तपाईँहरू चलिरहेको मान्छेहरूको त किडनी मृगौला अर्काको लि लि फेरि फेरि जिन्दगी चलाउनु पर्छ भने उनीहरूलाई कति गाह्रो भएको होला, कहिले सोच्या छ त्यो? अनि सरकारको विरोध गरे, सरकारको विरोध गरे, सरकारले राम्रो काम गरे पो गर्ने हो। नेपालको इतिहासमै बहुमत पाएको सरकारले केही काम नगरे भने अर्को चुनावमा भोट माग्न आउँदाखेरि थुक भनेर तपाईँहरूको मुखमा नथुकेर कसको मुखमा थुक्ने? तपाईँहरूलाई फुलको मालासँगै बम जडान गरेर उडाइदिनुपर्छ। भारतमा उडाएको थिए नि, त्यसरी नै उडाइदिनुपर्छ। आउँछ कुनै दिन नेपालमा पनि आत्मघाती सिस्टम आउँछ, विचार गर्नुहोस्। धेरै जनताहरू पीर र मार्कामा परेपछि गर्नुपर्ने बाध्यता हुन्छ, त्यो गर्न पनि कुनै दिन जनता पछि हट्दैनन्, याद गर्नुहोस्। संसारका कयौँ देशका प्रधानमन्त्रीहरू साइकल चढेर हिँडिरहेछन्, खुलेआम हिँडिरहेछन्। नेपालको जस्तो तिमीहरूलाई जस्तो अघि पछि गार्ड साइरन बजाएर बाटो खुला गरेर हिँड्नु पर्दैन, किनकि तिनीहरूले भ्रष्टाचार गरेका छैनन्, कसैको राज्यको सम्पत्ति राज्यको ढुकुटी तहस नहस पारेका छैनन् र उनीहरू स्वतन्त्र छन्। तपाईँहरू राम्रो काम गर्नुहोस्, तपाईँहरूको सुरक्षाको लागि जनता हुन्छन्, त्यसपछि सुरक्षाकर्मीको आवश्यकता पर्दैन। तपाईँहरूको सुरक्षा गर्नलाई जनता लागि पर्छ। तपाईँहरूले भ्रष्टाचार गर्नुहुन्छ, नातावाद, किर्तावाद, आफन्तवाद गर्नुहुन्छ, त्यो भएपछि तपाईँहरूलाई डर छ, त्यही भएर तपाईँहरूलाई चाहिँ सुरक्षा चाहिन्छ। धन्यवाद।